प्रेस विज्ञप्ति।
बरु पहिला पत्रकार मित्रहरूलाई मात्रै हो है।
आदरणीय पत्रकार मित्रहरू, सधैँ चाहिँ हाम्रो निम्तो स्वीकार्दै उपस्थित जनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। यहाँहरूलाई अवगत नै छ, स्थापनाले मात्र होइन कर्मले समेत पोखरा उद्योग वाणिज्य संघ पोखराको जेठो सामाजिक संस्था बन्न पुगेको हो। 2011 सालमा स्थापित सङ्घको अनवरत यात्रामा उद्योगी, व्यवसायी, आदरणीय सदस्य महानुभावहरूको जस्तै यहाँहरूको पनि ठुलो सहयोग रहँदै आएको छ। सङ्घ मूलत उद्योगी व्यवसायीकै हितका निम्ति स्थापित भएको हो। व्यावसायिक हक हित रक्षार्थ सङ्घ जहिले पनि उही उत्साहका साथ अगाडि बढिरहेको छ। बदलिँदो वर्तमान परिप्रेक्ष्यको सन्दर्भमा स्थापना कालमा जस्तो व्यावसायिक प्रवृत्ति र अवस्था नरहेको यहाँहरूलाई ज्ञात नै छ। देशले सङ्घीय स्वरूप ग्रहण गर्दै गर्दा आफ्नो आन्तरिक जीवनलाई समयानुकूल अझ बढी उद्योगी व्यवसायी मैत्री बनाउन सङ्घको सामाजिक सेवाको दायरालाई फराकिलो बनाउँदै लैजानु आजको आवश्यकता हो। यसैलाई मध्यनजर राख्दै सङ्घले मौजुदा विधान 2050लाई संशोधनको प्रक्रिया अगाडि बढाएको म यहाँलाई जानकारी गराउन चाहन्छु। सङ्घको नेतृत्व रमेश कर्माचार्यले सम्हालेको बखत अर्थात् हाम्रा पूर्व अध्यक्ष 2060 सालमा नै मौजुदा विधानमा समयानुकूल परिवर्तनको प्रयत्न गरिएको थियो। तत्कालीन द्वितीय उपाध्यक्ष दीपक श्रेष्ठज्यूको संयोजकत्वमा गठित विधान संशोधन उपसमितिको प्रयास विधानत गणपूरक सङ्ख्याको अभावमा सफल भएन। सङ्घले 2068 सालमा कृष्णमोहन श्रेष्ठज्यूको अध्यक्षतामा ग्रहण गरेको बेला पुनः विधान संशोधनकै निम्ति तत्कालीन प्रथम उपाध्यक्ष तथा वर्तमान अध्यक्ष म बिन्दु कुमार थापाकै अध्यक्षतामा विधान संशोधनको प्रयत्न गरियो। विधानको मसौदा तयार भयो। मसौदा विधान साधारण सभामा प्रस्तुत गर्दा गणपूरक सङ्ख्याको अभावले संशोधन सम्भव भएन। साधारण सभाको निर्णय अनुसार विधान संशोधनका लागि विशेष अधिवेशन नै आह्वान भयो, तर पुनः पुरानै समस्याका कारण दोस्रो प्रयासले समेत सार्थकता पाएन। विधानको सोही मसौदालाई नै 2050को विधान प्रतिस्थापनका खातिर 2070 सालमा तत्कालीन अध्यक्ष सञ्जीव बहादुर कोइरालाको कार्यकालमा कार्यसमिति मार्फत साधारण सभा प्रस्तुत गरिएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो प्रयासले समेत सार्थकता नपाएको परिप्रेक्ष्य एवं विद्यमान संशोधनको अपरिहार्यता महसुस गर्दै सङ्घले 2071 सालमा पुनः सङ्घका द्वितीय उपाध्यक्ष 72 हुनुपर्छ, ए 71 यो अलि अगाडि नै हो, वैशाख अगाडि भएको हुनाले 2071 सालमा पुनः सङ्घका द्वितीय उपाध्यक्ष मिनराज काफ्लेको संयोजकत्वमा विधान संशोधन उपसमिति गठन गरी पाँचौँ पटक विधान संशोधनको तयारी गरिएको हो। विधान संशोधन उपसमितिकै अगुवाईमा विधानको मसौदा तयार भएको छ। पर्सि साउन 23 गते शनिबार पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा आयोजना हुने विशेष अधिवेशनमा सदस्य महानुभाव माझ प्रस्तुत हुने प्रस्तावित विधानका नयाँ पक्षबारे म संक्षेपमा जानकारी दिन चाहन्छु। पत्रकार बन्धुहरू, पोखरा उद्योग वाणिज्य संघको प्रस्तावित विधान 2072ले पहिलो पटक सङ्घमा वरिष्ठ उपाध्यक्षको व्यवस्था गरेको छ। वरिष्ठ उपाध्यक्ष सहित उद्योग र वाणिज्य तर्फबाट यसअगाडि कायम रहेको उपाध्यक्षको पद कायमै राखिएको छ। वरिष्ठ सहित दुई उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष र उपमहासचिवको प्रत्यक्ष निर्वाचनको व्यवस्था गरिएको छ। सङ्घको कार्यसमितिको आकार बढाउँदै 29 सदस्यीय बनाउने प्रस्ताव गरिएको छ। वस्तुगत सङ्घहरूको भूमिकालाई स्वीकार्दै वस्तुगत सङ्घलाई सङ्घको संस्थागत सदस्य प्रदान गर्ने एवं वस्तुगत सङ्घको तर्फबाट कार्यसमितिमा प्रतिनिधित्व सुनिश्चित गरिएको छ। यस अघिको एसोसिएट सदस्यलाई व्यवसायको बदलिँदो प्रकृति अनुरूप कर्पोरेट सदस्यमा रूपान्तरित गर्ने प्रस्ताव गरिएको छ भने सङ्घको सेवा घर दैलोमा पुर्याउन विभिन्न व्यावसायिक क्षेत्रमा इकाइ गठनको प्रस्ताव गरिएको छ। सङ्घका गतिविधि सामाजिक सेवा भावले निर्देशित भएको परिप्रेक्ष्यमा बालबालिकाको हित, अन्य सामाजिक कार्य गर्दा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी निकायसँग सहकार्यलाई सहज बनाउने प्रयत्न गरिएको छ।
त्यस्तै पोखराको समग्र विकास तथा समृद्धिमा उद्योगको महत्त्वपूर्ण भूमिका रहेको जगजाहेरै छ।
यो अहिले
यसैलाई दृष्टिगत गरी प्रस्तावित मसौदा विधानमा वाणिज्यको अलावा उद्योगको भूमिकालाई अझ सशक्त बनाउने प्रयास समेत गरिएको छ।
उसले पास होला, मैले ल्याइदियो हुन्छ।
समग्रमा सदस्य महानुभाव एवं उद्योगी व्यवसायीको सुझावलाई आधार मान्दै लामो छलफलपछि विधानको मस्यौदा तयार भएकोले प्रस्तावित विधान अझ बढी उद्योगी व्यवसायी मैत्री रहेको म यहाँहरू मार्फत सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरूलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा विधान संशोधनको लागि सङ्घको तर्फबाट घर दैलो कार्यक्रमसहित अधिकतम प्रयास गरिएको जानकारी गराउँदै विधान संशोधनको हाम्रो अभियान प्रस्तावित विधानमा समेटिएका विषयहरूले तपाईहरूको सञ्चार माध्यममा उचित स्थान पाउने आशा व्यक्त गर्दै उपस्थितिप्रति पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। बिन्दु कुमार थापा, अध्यक्ष। अब यसमा